Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल फागुन महिना 2 गतेबाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। साथै को बन्छ करोडपतिको एपिसोड 2 मा सोधिएका प्रश्नहरूको बारेमा पनि चर्चा गर्नेछु। सन् 2019 मा International Day of Women and Girls in Science कहिले मनाइएको छ भन्दा कुन दिन मनाइएको छ भनेर प्रश्नले सोध्यो भने उत्तर के हुन्छ त? 11 फेब्रुअरी। 11 फेब्रुअरी। के हो त International Day of Women and Girls in Science? यो भनेको साइन्स एन्ड टेक्नोलोजीमा छोरी मान्छे, वुमेन र केटीले गरेको कामयाबीलाई प्रोत्साहन गर्नका लागि 2015 सालमा, सन् 2015 सालमा युनाइटेड नेसनले घोषणा गरेको थियो मनाउनका लागि र प्रथम पटक 2016बाट मनाउन सुरु गरिएको हो। 2016बाट मनाउन सुरु गरिएको हो। निर्णय कहिले गरियो त युनाइटेड नेसनबाट? 2015बाट, 2015 सालमा। त्यस्तै ब्रेल लिपिको जुन दिवस मनाउन थालिएको छ जनवरी 4 मा यही वर्षदेखि, त्यो युनाइटेड नेसनले मनाएको पहिलो ब्रेल लिपि दिवस हो, ब्रेल दिवस हो भनेर सम्झिनु होला है युनाइटेड नेसनले। त्यस्तै 2015मा निर्णय गरेर 16बाट प्रथम पटक मनाउन थालिएको हो। के मनाउन थालिएको हो? International Day of Women and Girls in Science. हरेक दिन बिहान एउटा टार्गेट सेट गर्नुहोस्। त्यो टार्गेटलाई पुरा गर्नका लागि आफ्नो दिनभरिको समयलाई खर्च गर्नुहोस्। सफलता तपाईको हातमा हुनेछ। सरकारले 2075 सालमा सञ्चालन गरेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 21 जिल्लाका कतिवटा स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन गरिएको छ। सञ्चालन अन्तर्गत 21वटा जिल्लामा सञ्चालन गरिएको हो र 21वटा जिल्लाका 213वटा स्थानीय तहमा सञ्चालन भइरहेको छ तराई मधेस समृद्धि कार्यक्रम। र यी जुन 21वटा जिल्लाहरू छन्, 21वटा जिल्लाहरू हेर्नुभयो भने झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी, नवलपरासीको दुवै नवलपरासी, एउटा कुन बर्दाघाट सुस्ता पूर्व र अर्को बर्दाघाट सुस्ता पश्चिम दुवै, त्यस्तै रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरहरू रहेका छन्। र यी 213वटा स्थानीय तहमध्ये नगरपालिका चाहिँ 121वटा, उपमहानगरपालिका 8वटा र महानगरपालिका 3 र गाउँपालिका 81वटा तथा स्थानीय तह गरी जम्मा जम्मी 516वटा वडामा तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै स्थानीय तह सम्झिँदा 213, जिल्ला सम्झिँदा 21वटा सम्झिनु होला। बौद्ध धर्म मार्गीको विशेष प्राथमिकतामा पर्ने महत्त्वपूर्ण प्राचीन निग्रो धाराम, जसलाई कुदान पनि भनिन्छ, कहाँ अवस्थित छ भन्दा कपिल वस्तुमा। इतिहासकारका अनुसार बुद्धले ज्ञान प्राप्त गरेपछि यही ठाउँमा राजा सुधोधनलाई भेट दिई यशोधरा, प्रजापति र राहुल्य लगायत करिब 500लाई बौद्ध दर्शनमा सामेल गराएका थिए भन्ने कुरा उल्लेख रहेको छ इतिहासमा। नेपाल खाद्य संस्थान तह 4 र 5 को लागि विशेष ओरिएन्टेसन क्लास हुँदैछ यही आइतबार 5 गते, फागुन 5 गते आइतबार बिहान 8 बजे ओरिएन्टेसन क्लास हुँदैछ। उपस्थिति भई विभिन्न जानकारी लिन नभुल्नुहोला। को बन्छ करोडपति एपिसोड 2 मा सोधेको एउटा प्रश्न थियो। टाउको एक भागमा मात्र असर पार्ने खालको टाउको दुखाइलाई के भनिन्छ? माइग्रेन भनिन्छ। माइग्रेनमा कुनै एउटा भागमा मात्र असर पर्ने हुन्छ र त्यो भाग परिवर्तन पनि भइरहेको हुन्छ र त्यही भागमा मात्र दुख्ने हुँदछ। हरेक वर्ष सेप्टेम्बर 27लाई के को रूपमा मनाइन्छ भनेर पनि सोधिएको थियो उक्त एपिसोड 2 मा।
र विश्व पर्यटन दिवसको रूपमा मनाइन्छ सेप्टेम्बर 27लाई, अथवा विश्व पर्यटन दिवस कुन दिन मनाइन्छ भन्दा सेप्टेम्बर 27मा मनाइन्छ भन्न सक्नुहुन्छ। फलामलाई ग्याल्भनाइज गर्नका लागि कुन धातुको प्रयोग गरिन्छ भन्ने प्रश्न पनि सोधिएको थियो र उक्त प्रश्नको उत्तर भने जिङ्क रहेको थियो। नेपाल कम्युनिस्ट पार्टीले जनयुद्ध र जनआन्दोलनको मनन गर्दै यस वर्ष शहीदको सम्झनामा श्रद्धाञ्जली कार्यक्रम अन्तर्गत जनयुद्ध दिवस कुन दिन मनाएको छ? फागुन 1 का दिन नेपाल कम्युनिस्ट पार्टीले मनाएको हो, हिजो मनाएको थियो। संयुक्त अरब इमिरेट्सको न्यायिक निकायले हालै कुन भाषालाई आफ्नो तेस्रो औपचारिक भाषाको मान्यता दिएको छ? हिन्दीलाई। युनाइटेड अरब इमिरेट्स युएईले हालै हिन्दीलाई आफ्नो औपचारिक भाषाको रूपमा मान्यता दिएको छ। हालै निधन भएको गोल्डेन ब्याङ्क्स खेलाडी कुन खेलसँग सम्बन्धित हुन् भन्दा फुटबलसँग सम्बन्धित हुन् उनी। नाम चाहिँ गोल्डन ब्याङ्क्स रहेको छ र गोल्डन ब्याङ्क्स भने गोलकिपर रहेका थिए। इङ्ल्यान्डलाई 1966 को विश्वकप दिलाउँदा महत्त्वपूर्ण भूमिका निभाएका थिए गोल रक्षकको रूपमा गोर्डन ब्याङ्क्सले। गोर्डन ब्याङ्क्स 81 वर्षको उमेरमा उहाँको हालै निधन भएको छ। उहाँ इङ्ग्लिस फुटबलमा लेजेन्डको रूपमा मानिन्छ र 6 पटकसम्म फिफा गोलकिपर अफ the इयरको award पनि उहाँले प्राप्त गरिसक्नु भएको हो। त्यस्तै अन्तिम प्रश्न रहेको छ आजको लागि। पोखरामा आयोजना गरिएको छैठौं संस्करणको पर्वतीय दौडको उपाधि कसले हात पारेका छन्? कल्याण बानियाले हात पारेका हुन्। नायब सुब्बा तयारी कक्षा पनि सञ्चालन भइरहेको छ। नायब सुब्बा खाद संस्थानको नोट्स किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर निरन्तर उपस्थित भइ नै रहेका छौँ। निरन्तर भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक गर्न चाहिँ नछुट्याउनुहोला। हस्त, धन्यवाद।